के कुरा हुँदै थियो?
के हुनु, त्यही अनुपको हत्याको बारेमा कुरा गरिरहेको।
त्यस्ता गुण्डाहरूको के कुरा गर्नु? जस्तो मती उस्तै गति। तिनीहरूको पापको सजाय हो त्यो। राज, तिमीसँग एउटा काम छ, जाउँ हिँड न। प्रभा, बाई बाई।
बाई।
के भयो नानी? मुख पनि अँध्यारो देख्छु, के भयो?
खै के भन्नु भाउजू, मैले त केही सोच्नै सकेकी छैन।
के भयो र? अनि राज र पूजा खै त?
थाहा छैन, पूजाले काम छ भनेर दुवैजना सँगै गएका थिए।
के काम पर्यो त्यस्तो?
खै भाउजू, आजभोलि मलाई केही बताउँदैनन्। एउटा कुरा सोधौँ भाउजू?
सोध न।
मलाई किन किन पूजा पहिलेको पूजा जस्तो नै लाग्दैन भाउजू, ऊ एकदम बदलिएकी छे।
हो, यो कुरा त मलाई पनि लागेको थियो। हिजो अस्ति नै सोधौँला भन्दै थिएँ, मौकै मिलेन। साँच्चै के भएको पूजालाई? कतै त्यो बिकीको साथीहरूको घटनाले पो हो कि? तिमीले यसबारेमा राजसँग कुरा गरिनौ?
गर्न त गरेकी थिएँ भाउजू, तर।
भयो नानी, यस्तै हो। तिमी बस्दै गर, म चिया लिएर आउँछु।
हस्।
तपाईँको अर्डर आएन?
छैन भाउजू, छिटो पठाइदिनु न।
ल ल, हुन्छ।
पहिला किशोर, त्यसपछि प्रवीण, अब सायद मेरो यो तेरो पालो, मेरो यो तेरो पालो, मेरो यो तेरो पालो।
यति राति को आयो? कोही पनि छैन।
यसरी क्रमशः हत्या हुँदै गयो। बिकीको हत्यापछि मलाई साह्रै डर लाग्यो, कतै तिम्रो पनि हत्या हुने त होइन? त्यसैले।
ए, मेरो हत्या हुन्छ भन्ने डरले तिमीले बिहे नगर्ने भनेको?
होइन राज, मलाई थाहा छ प्रभाले तिमीलाई मन पराउँछे। कतै यो सबै हत्या प्रभाले त गरेकी होइन?
यो हुन सक्दैन पूजा। यदि मलाई पाउन प्रभाले हत्या गर्ने हो भने विकीहरूको होइन तिम्रो हत्या गर्थ्यो।
हो, तर मलाई डर लागिरहेको छ। यसरी सधैँ डराएर बाँच्नुभन्दा त बरु अर्कै संसार खोजौँ राज।
अर्कै संसार? मैले त कुरै बुझिनँ, के भनेको?
मैले सुनेकी छु, मान्छे मरे पनि आत्मा कहिल्यै मर्दैन रे। आत्माको पनि आफ्नै संसार हुन्छ रे। बरु यो संसार छोडेर त्यही संसारमा जाउँ जहाँ हामीलाई कसैले अलग गर्न नसकोस्।
नानी, के भयो? किन रोएकी?
के होइन भाउजू।
किन झुट बोल्छ? भन के भयो?
हेर्नुहोस् न भाउजू, राजले मेरो कुरै बुझ्दैन। म के गरौँ?
के कुरा बुझेन उसले? मलाई भन, म सम्झाउँछु।